मेलिना राईको आवाजमा दर्पण राईको तिमीले बाटो फेर्यौ अरे 2 चाँडै युट्युबमा आउँदैछ, प्रतीक्षा गर्नुहोला।
आदरणीय दर्शकवृन्दहरू नमस्कार। म शिशिर भण्डारी अर्को एउटा भिडियो लिएर उपस्थित भएको छु नयाँ नयाँ न्युज नेपालमा। आदरणीय दर्शकवृन्दहरू, तिहार र अन्य कामको व्यस्तताले गर्दा नयाँ नयाँ न्युज नेपालमा केही समय अगाडिसम्म हामीले भिडियो अपलोड गर्न पाएनौँ, त्यसको लागि क्षमा माग्दछौँ। गोपीकृष्ण हलमा भेटेका गन्धर्व भाइ जनक गन्धर्वलाई पढाउने र उनको भविष्य निर्माण गर्ने सँगै उनको घर निर्माण गर्ने उद्देश्यका साथमा अगाडि बढिरहँदा तपाईहरूले धेरैले जनक भाइको भिडियो किन आएन भनेर मलाई प्रश्न गरिराख्नु भएको थियो। तपाईहरूको यो कौतूहलताले निकै नै खुसी लागेको छ। आदरणीय दर्शकवृन्दहरू, जनक भाइको पहिलो गीत चाँडै नै रेकर्ड हुँदैछ। यही साता हामी उनको गीत रेकर्ड गर्दैछौँ। साथै उनी स्कुल जान थालेको भिडियो पनि हामी नयाँ नयाँ न्युज नेपालमा चाँडै नै अपलोड गर्नेछौँ र उनको घर निर्माण र उनको पढाइका लागि कति सहयोग रकम आयो पछिल्लो समयको अपडेट हामी चाँडै नै अर्को भिडियो मार्फत तपाईहरूलाई दिनेछौँ। आफ्नो अशक्त आमा बुवा पाल्नका लागि दाङबाट विगत एक वर्षदेखि काठमाडौँ आएर काठमाडौँमा सङ्घर्ष गर्दै 1-2 रुपियाँ जोड्दै 5-10 रुपियाँ जोड्दै खर्च पठाउने, आफ्नो आमा बुवा पाल्ने र आफ्नो भाइलाई पढाउने 13 वर्षे भाइ जनक गन्धर्वको घर निर्माण र उनको शिक्षाको लागि तपाई पनि आर्थिक सहयोग गर्न चाहनुहुन्छ र अन्य हिसाबले सहयोग गर्न चाहनुहुन्छ भने मलाई 9849596315मा सम्पर्क गर्न सक्नुहुन्छ। देश तथा विदेशबाट जताबाट हामीलाई कल गर्न सक्नुहुन्छ। कृपया अनावश्यक कल नगरिदिनुहोला। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। लाइक र कमेन्टको पनि खाँचो छ। जनक गन्धर्वले आफ्नो घर निर्माणका लागि र आफ्नो शिक्षाका लागि सबैमाझ अपिल गरिरहेका छन्, सबैलाई आग्रह गरिरहेका छन् सहयोग गर्नका लागि। उनी विभिन्न कलाकारहरूसँग भेटिरहेका छन् र भिडियो निर्माण पनि हामीले गरिरहेका छौँ। यसै क्रममा नेपाल आइडलकी निकै नै चर्चित करिश्मा बिष्टसँग पनि जनक गन्धर्वले भेटेका छन्। आउनुहोस्, करिश्मा बिष्टको र्याप र जनक गन्धर्वको र्याप अनि रमाइलो कुराकानी अब पुरा भिडियो हेरौँ।
यो 57,429 रुपियाँ आएको थियो होइन। हामीलाई चाहिँ गोविन्द विकलले चाहिँ युएसएबाट पठाउनु भएको थियो।
गोविन्द विकजीलाई एकदमै thank you भन्न चाहन्छु, उहाँले एकदमै हेल्प गर्नुभएको छ ऊ भाइलाई। अब म पनि रुँदै घर जान्छु, गाली पनि खान्छु, मम्मीलाई भन्छु मम्मी।
ट्याङ ट्याङ पार न।
अचेलका केटी उहिले र्याप मर्दै आन्छन्, केटाहरूलाई देखेपछि आँखा मारिहाल्छन्। गोताल कुम्पानीले कालो चल्यो कुमकुम टालेछ, कुमकुम टालेछ। च्या पोइन्ट के कामले लागेछ, डाली लुक्यो चरीलाई देखेर।
म त उसको जस्तो सक्दिनँ है, म त एकदमै मैले हार माने प्रभु, मैले हार मानेको। भन्नु नि त कुन ऱ्याप?
इको नि लागो।
यो को लाखो को लाखो।
के नि लाग्यो? अब म पनि रुँदै घर जान्छु, गाली पनि खान्छु, मम्मीलाई भन्छु मम्मी इको नि लाग्यो, अकाउन्ट नि लाग्यो, अरू त अरू थियो इङ्ग्लिस नि लाग्यो।
सरले चाहिँ राम्रोसँग पढे पो राम्रो गर्छन् र अनि केही कसकस गर्दैनन्। उता भने राम्रो फेसबुक चलाइरहने, केटासँग फोन गर्ने, कुरा गर्ने नेटमा, अनि त्यसो भए कसकस गर्दैनन् त। खुर्सानी पिरो छ नरौ दिदी बिना जिरो छ, डाली लुक्यो चरीलाई देखेर।
हो साँच्चै हिरो छ? कहाँ देख्यौ?
खै बिहा गरेपछि देख्छु।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
सुरुमै म एउटा चाहिँ रिसिप्ट बुझाइदिन अनुरोध गर्छु करिश्मालाई। करिश्मा, यो चाहिँ हामीलाई हेल्प, उहाँको घर निर्माणको लागि हेल्पहरू आइरहेछ होइन, त्यसको लागि चाहिँ आएको पैसाहरूको चाहिँ म रिसिप्ट तपाईँलाई बुझाउन अनुरोध गर्छु। यो 57,429 रुपियाँ आएको थियो होइन। हामीलाई चाहिँ गोविन्द विकलले चाहिँ युएसएबाट पठाउनु भएको थियो। यो रिसिप्ट बुझाइदिनु, उहाँको घर निर्माणको लागि हो यो होइन। जनकलाई दिनु त यो।
जनकलाई दिनु, जनक लिग दिदीको हातबाट। यो चाहिँ तपाईँलाई आएको हेल्पको रिसिप्ट हो। हामीले पठाउने दाताहरू जो हुन्छ सहयोगदाता, उहाँलाई रेस्पेक्ट दिनको लागि एउटा चाहिँ सेलिब्रेटीको हातबाट अथवा भनौँ एकजना भाइरल भइरहनु भएको करिश्मा बहिनीको हातबाट जनकलाई यो दिँदैछौँ र अरू सबैलाई सेवा र सहयोग गर्न मन लागोस् भन्ने हिसाबले हामीले यो पैसा निकालिसकेका छौँ। जनक ल
म चाहिँ अब गोविन्द विकजीलाई एकदमै thank you भन्न चाहन्छु। उहाँले एकदमै हेल्प गर्नुभएको छ ऊ भाइलाई। मैले नि ऊ भाइको एकदमै धेरै इन्टरभ्यू हेरिरहेको थिएँ, हजुरले नै लिइराख्नु भएको थियो। हजुर उसको घरसम्म पुग्नुभएको थियो, उसको आमा बोल्न सक्नु हुँदैन रे, बाबा पनि त्यस्तै हुनुहुन्छ, अनि उसको भाइ पनि छ सायद, उसको साथी थियो एउटा, उसले नै त्यस्तै ऱ्यापहरू गाएर हिँडिरहेको थियो।
हजुर, भाइ पनि छ।
अनि एकदमै खुसी लागिरहेको मलाई। गोविन्दजीलाई एकदमै हृदयदेखि thank you भन्न चाहन्छु म चाहिँ।
के भन्नुहुन्छ तपाईँ चाहिँ? यो त 57,000 दिए बड्डाले
को
गोविन्द दाईले के भन्नुहुन्छ उहाँलाई?
धन्यवाद अनि धेरै धेरै शुभकामना।
है दिदीलाई चिन्नु भएको छ?
हजुर सहयोग गर्दैमा यहाँलाई धन्यवाद, यहाँलाई पनि सहयोग गर्दैमा सबैलाई धन्यवाद।
दिदीलाई चिन्नु भएको छ? दिदीलाई चिन्नु भएको छ? हो, दिदी चाहिँ यस्तो खतरा ऱ्याप गाउनुहुन्छ। नेपाल आइडल भन्ने थाहा छ तपाईँलाई? नेपाल आइडल पनि थाहा छैन। हुन त उहाँ चाहिँ अब युट्युबमा त प्रोग्रामहरू हेर्नुहुन्छ होइन, फिल्महरू पनि धेरै हेर्नुहुन्छ, सिनेमा हलमा हरेक फिल्म लाग्ने बित्तिकै उहाँ गएर हेर्नुहुन्छ है, होइन त?
हजुर हजुर।
उहाँ चाहिँ युट्युबमा चाहिँ एकदमै हिट हुनुहुन्छ तपाईँ जस्तै होइन। अनि त्यसपछि उहाँ चाहिँ ऱ्याप हान्नुहुन्छ।
कसरी ऱ्याप?
दिदीको ऱ्याप सुन्ने हो? दिदीको ऱ्यापमा सारङ्गी बजाइदिनु न त है त।
यहाँ कस्तो खालको ऱ्याप हान्नुहुन्छ? पाउनु म यो पैसा ल्याउँछु।
ल सारङ्गी बजाउन रेडी हुनुहोस् तपाईँलाई। इको नै लाग्यो नि दिनुहोस् त, अलि अलि लाउड।
हजुर ल है त। अब म पनि रुँदै घर जान्छु, गाली पनि खान्छु, मम्मीलाई भन्छु मम्मी।
हुन्छ हुन्छ, ट्याङ ट्याङ पार न।
तिमी चाहिँ कस्तो गाउँछौ त अनि? तिम्रो कसरी गाउँछौ नि त?
ए म पहिला गाउँछु, तपाईँले गाउने है। ए अचेल केटी उहिले ऱ्याप मर्दै आन्छन्, केटाहरूलाई देखेपछि आँखा मारिहाल्छन्। गोताल कम्पनीले आकाशकै शनिले यति यो पिउने बानीले यो तेरो बार मेरो बार माछा मार्न गएको तेरो बार पुच्छर या मेरो बारलाई टाउको बोरा बोरा बाटे नाम मेरो सेरे आँखा ढिरो झिरे यो ऐनामा हेर्दा आँखा रातो रातो तर उनी जाँदाखेरि या जान्छ मेरो सातो बाउ पनि खिस आमा पनि खिस। कलेजमा जाँदाखेरि थिएन पर्छ फिस, त्यो खानु पर्छ किस, सरको मिसको चलिदिने किस, आधी घन्टा पछि यता चुई चोइ ठिस। काठमाडौँको बजारमा नयाँ नयाँ ट्याक्सी, छोरी हेर्न जान्छु भन्दा आमा झन् सेक्सी। यो 7 दुना 14 घर मेरो बौद्ध, तिमी साह्रो दुब्लो भयो बिहान बिहान दौड। या गर्नु पर्यो ड्युटी, छोरी हेर्न जाँदाखेरि आमा झन् ब्युटी। यो के भन्नु र खै जाडो महिनामा स्वास्नी पहिला गई, धोका दिनेलाई के भन्नु र खै, तिमी हाँसन मै बजाउला खै। कालो चल्यो कुमकुम टालेछ, कुमकुम टालेछ, च्या पोइन्ट के कामले लागेछ, डाली लुक्यो चरीलाई देखेर। यो दिदी त किन हो हाँसेको, किन हो मस्केको, हाँस्दा हाँस्दै एउटा दाँत खसेको, डाली लुक्यो चरीलाई देखेर। ओइ ओइ वाराड बडो चिसीको पातले गोजोमा हातले कालो चल्यो कुमकुम टालेछ, बोगी दारी के कामले पालेछ, डाली लुक्यो चरीलाई देखेर। भयो, अब हजुरले हान्नु रे।
म त उसको जस्तो सक्दिनँ है, म त एकदमै मैले हार माने प्रभु, मैले हार मानेको।
दिदीको एकदमै इको नि लाग्यो भन्ने ऱ्याप छ, हजुरलाई सुनाइदिनु।
हुन्छ, सुनाइदिनु न।
के सुनाउने? कुन ऱ्याप
हजुरले जे आउँछ त्यही आउनु।
भन्नु नि त, कुन ऱ्याप?
इको नि लाग्यो,
यो को लाखो ऊ को लाखो।
के नि लायो? के चाहिँ लायो?
यो खोलाको भन्नुभएको छ उहाँले।
हजुर
इको नि लाग्यो। उहाँ चाहिँ के भन्दाखेरि पढ्ने बेलामा चाहिँ हुन्छ नि धेरै धेरै ऱ्याप लेखेर कहिलेकाहीँ त्यो हुन्छ नि एक दुईवटा विषयमा फेल हुनुहुन्थ्यो अरे। अनि त्यसपछि बुवा आमाले गाली गर्ने, टिचरले गाली गर्ने भइसकेपछि यस्तो ऱ्याप लेख्नु भएको छ उहाँले, जसले जुन ऱ्यापले उहाँलाई चाहिँ सबले चिनेको छ क्या यति बेला। त्यो ऱ्याप सुन्ने।
तिमीले चिन्दैनौ, दुःख लाग्यो मलाई। ल तिमीलाई सुनाउँछु ल, तिम्रो लागि है त, किनकि अरूले सुनिसक्यो, तिमीले सुन्नु छैन नि त।
इको नि लाग्यो, अकाउन्ट नि लाग्यो, अरू त अरू थियो इङ्ग्लिस नि लाग्यो। इको नि लाग्यो, अकाउन्ट नि लाग्यो, अरू त अरू थियो इङ्ग्लिस नि लाग्यो। पहिले त सोच्थेँ लाग्यो अकाउन्ट मात्र, त्यसमाथि अझै लाग्यो अर्थशास्त्र। कहाँ गई रुने होला, फाइनलमा के हुने होला, पागल हुन्छु सोचेर म्यानेजमेन्ट रोजेर। सरले पनि भन्छन् नक्कली भइस, नपढ्ने भइस, त्यसैले त आज फेल पनि भइस। ओइ नक्कली भइस, नपढ्ने भइस, त्यसैले त आज फेल पनि भइस। अब म पनि रुँदै घर जान्छु, गाली पनि खान्छु, मम्मीलाई भन्छु मम्मी इको नि लाग्यो, अकाउन्ट नि लाग्यो, अरू त अरू थियो इङ्ग्लिस नि लाग्यो। अब मम्मीको आरती पनि सुरु भयो, मन्त्र पनि सुरु भयो, पूजा पनि सुरु भयो। सुन्नुहोस् है, हेर्दा राम्रो सकल छैन, सिनको भाँच्ने अक्कल छैन, एक दिन त पनि अर्का घर जान्छेस्, के गरेर खान्छेस्, बाउ छैन घरमा, दाइ छैन घरमा, त्यसैले त अब कसले भने मान्छेस्, कसले भने मान्छेस्। अरे हामीलाई पो थाहा छ घरबाट आउँदा किताब कापी बोक्नुपर्ने, कक्षामा बस्दा पाठहरू धोक्नुपर्ने। इक्जाम त हामीले बिन्दासले दिन्छु, तर रिजल्ट आउँदा बेन्च मुनि लुक्छु। इक्जामको बेला फेरि आयो लेखा, इक्जामको बेला फेरि आयो लेखा, ओइ कति आफै लेख्छस् यता पनि देखा। इक्जाम दिई गएर घरमा नम्बर गन्छौँ, सरलाई पनि हामी सम्झाउँदै भन्छौँ चिन्ता नगर्नु सर, हातमा अझै दम छ, अकाउन्टमा टप गर्न 90 नम्बर कम छ। तर के गर्नु नसुने जस्तै गरी अफिसमा जान्थे, हामीले जति भने पनि सरले के मान्थे, यता गयो कचकच, उता गयो कचकच, जता गए पनि कचकच नै कचकच। घर गएपछि मम्मीको कचकच, स्कुल आएपछि सरहरूको कचकच, अघि अघि बढ्नु अरे, राम्ररी पढ्नु अरे, सिँढी चढ्न सक्दिनँ म सगरमाथा चढ्नु अरे। आफ्नो त साथी पनि टप्पर टप्पर, आफू त मान्छे बच्चैदेखि डफर। कहिलेकाहीँ त सोध्छु यो पाराले भएन, यसपालिको रिजल्टले भएको इज्जत रहेन। तर घर गएपछि टिभी अघि भएपछि उइताल, किताबमा ध्यान गएन, त्यसैले त भन्छु यो पाराले भएन। किताब हेर्न थालेपछि टिङटिङ आउँछ म्यासेज, किताब हेर्न थालेपछि टिङटिङ आउँछ म्यासेज। नोटबुकलाई हेऱ्यो फेसबुक रिसाउने, फेसबुकलाई हेऱ्यो मम्मी रिसाउने। स्कुल पनि त आउँदा जाँदा थाकिसके, कसको सुन्दा पाकिसके, अघि अघि सर भन्छन् कसरी सरम भनिदेऊ न हजुर अब के गरौँ।
ल ताली ताली सही।
सही गाना छ,
ल मैले पनि आज जनकले गर्दा धेरै पुरै सुन्न पाएँ। यस्तो पनि थियो नोटबुकलाई हेर्दा फेसबुक रिसाउने भन्ने होला।
हजुर
ए ल गजब रहेछ। ल
त्यो चाहिँ
गाना यस्तै ऱ्याप सही छ।
है जनकको लागि नि एउटा ऱ्याप लेखिदिन भन्नु पऱ्यो दिदीलाई।
हजुर आधा लेखेको तिनी राम्रो ऱ्याप लेखेको थिएन।
म तिम्रो जसरी एक्कासी बनाउन सक्दिनँ कि, मैले त एकदम धेरै सोच्नुपर्छ होइन नि त। म नि तिम्रो जसरी अहिले यस्तो पाइन्ट के लगाएको, मतलब म नि भन्दै यो सारङ्गी समातेको किन बजाएको, मलाई यस्तो किन भनेको भनेर म नि भन्थेँ क्या। म सक्दिनँ हेर न, तिम्रो जस्तो ट्यालेन्ट चाहिँ छैन क्या।
दिदीलाई केही सोध्नु छ एकदमै?
अनि कसरी ल्याउनु भयो नि गाना
मैले अब क्या तिमी चाहिँ अब हिँड्दा हिँड्दै मान्छेहरूलाई देखेर लेखिदिन्छौ है, म त आफ्नै जिन्दगीले वाक्क लाएर हेर्छु क्या। अब हेर त मलाई विषय नै लाग्यो, मम्मीले पनि कति गाली गर्नुहुन्थ्यो,
तपाईँ? अनि स्कुल जाँदा कस्तो त्यो हुन्छ नि त, सरले चाहिँ राम्रोसँग पढे पो राम्रो गर्छन् र अनि केही कसकस गर्दैनन्। उता भने राम्रो फेसबुक चलाइरहने, केटासँग फोन गर्ने, कुरा गर्ने नेटमा, अनि त्यसो भए कसकस गर्दैनन् त। यसो हेर्न यहाँ बढी मोबाइल चाहिँ हेर्ने हो कि न फिल्म हेर्ने, तिनी केटासँग फेसबुक चलाउने, गफ गर्ने, त्यसो हुन्छ।
त्यही भएर त गाली खाएको, त्यही भएर मैले ऱ्याप लेखेको। हेर न एकदम धेरै गाली खाएको नि।
अब हेर्न ऱ्याप तिनी ऱ्याप त गाउनुला हो कि न, यो पनि राम्रो कुरा, तर तिनी राम्रोसँग पढ्नुला मन पर्छ।
तिमी नै पढ्नु है, मलाई म त फेरि फेल हुने मान्छे नि, मलाई त केही पढ्न आउँदैन। बस तिमी ठुलो मान्छे भएपछि मलाई नि सिकाऊ है। हस्।
ओके, जनकको स्टोरी पनि करिश्मालाई थाहा रहेछ होइन? के छ हजुरको बताइदिनुहोस् ल। यहाँ अब यहाँ काठमाडौँमा चाहिँ तपाईँले के के गर्नुभयो होइन, अनि अब चाहिँ तपाईँको लाइफमा जीवनमा के हुँदैछ भनेर चाहिँ भनिदिनुहोस् न।
अरे मेरो त धेरै जसो पढाइ हुँदैछ, अनि मलाई गाना निकालिदिनुहुन्छ अरे, अनि फेरि घर बनाइदिनुहुन्छ अरे, त्यही। हजुर
तिमीलाई चाहिँ याद भएन होला है, मैले चाहिँ तिमीलाई पहिला देखाएको थिएँ। मैले तिमीलाई कहाँ देखेँ थाहा छ? चक्रपथमा देखाएको थिएँ मैले तिमीलाई।
हजुरलाई पनि देखे देखे जस्तो लाग्यो त्यहाँ।
हो है, तिमी बसमा बसेर सारङ्गी बजाउँदै ऱ्याप गाएर तिमीले यही ऱ्याप गाएको थियौ, बोतलको पानीले भन्दै ऱ्याप गाएको थियौ त्यति बेला पनि
त्यसमा मेरो सिक्दै थिएँ नि त्यति बेला।
है।
हजुर
अहिले पनि सिक्दै होइन र?
अहिले पनि खासै त नै सिक्दै हो, पहिलाभन्दा पनि अगाडि। हजुर
के छ दिदी राम्रो लाग्ला होइन?
राम्रो
दिदीलाई राम्रो भिनाजु मन परोस् भनेर गीत छैन कुनै?
खुर्सानी पिरो छ नरौ दिदी बिना जुइरो छ डाली लुक्यो चरीलाई देखेर।
हो साँच्चै हिरो छ? कहाँ देख्यौ?
खै बिहा गरेपछि देख्छु।
तिमीलाई थाहा चाहिँ भएछ, तिमी यसो हेर्दाखेरि तिमी भविष्य नि हेर्दो रहेछ होइन, थाहा भइसक्यो हिरो भयो।
त्यसो त हेर्दैन नि मलाई, तिमी मिलाएर भन्छु यो खुर्सानी पिरो छ सबलाई भन्छु।
सबलाई भन्छौ? ला त्यसो भयो भने त सबलाई हिरो परेपछि अन्त के फाइदा भयो त नि मलाई?
फाइदा हुन्छ नि।
परोस् भन न है।
एउटालाई भने अर्कोको मन रुन्छ, यता भने अर्कोलाई भने हजुरको मन रुन्छ, त्यो भएर सबैको
दुःख लाग्यो कि त्यो तिम्रो गाउँतिर कोही छैनन् त्यस्तो मान्छे?
क्या चाहिँ दुःख। त्यहाँ त सबै गजेरी र रक्सी खाने मान्छे छन्।
त्यो गजेर र रक्सी खाने मान्छेलाई नखाऊ भन्न सक्दैनौ?
ओ म सानो छन् हानेल छन् पटापट। तिनी त्यो गर्छन् हान्छन्, मलाई सिकाउँछस् आफूभन्दा सानो मान्छे भने जा पढ कापी कलम बोक भन्छन्। आफूले त बोक्न कहाँ छ कहाँ छ, अरूलाई सिकाउँछन् मैले पनि भनिदिन्छु।
ओके, दिदी चाहिँ एउटा चाहिँ हुन्छ नि नेपाल आइडल भन्ने प्रतियोगिता हुन्छ नि, कम्पिटिसनमा जानुभएको थियो होइन।
त्यसमा गाउँ
अनि उहाँ चाहिँ एकदमै हिट भएर बाहिरिनु त भयो। अनि त्यहाँ नेपाल आइडलमा जाने फर्स्ट हुनेले चाहिँ कार पाउनुहुन्छ, 50-60 लाख रुपियाँ पाउनुहुन्छ होइन। जनकलाई म्युजिक
अनि त्यो नेपाल आइडियामा लग्ने, म गाइदिन्छु, तिनीहरू मान्छेहरूलाई खुसी पारिदिन्छु, पैसा पनि झार्छु। गइनँ
तिमीले नेपाल आइडलमा जानको लागि नि पहिला तिमीले 15 वर्ष कुर्नुपर्छ।
15 वर्ष 13 वर्ष भयो अहिले गइकन 15
त्यसो भए तिमी 3-4 वर्षमा गइहाल्छौ नेपाल आइडल।
यसो भने नि अहिले म 15 वर्ष 16 वर्ष भयो दार्जिलिङ आएको छैन, भर्खर पुटी भयो भने
ढाँट्ने त्यहाँ गएर
त्यो नढाँट्ने त अनि भने जस्तो झिस्क्या। आफूभन्दा ठुला मान्छे नढाँट्ने हो कि न, तर झिस्किन्छ झिस्किने नढाँट्ने,
ए जिस्किने मात्रै। ल ठिक छ, राम्रो विचार रहेछ।
कहिले कसो त ढाँटिन्छ। हजुर।
केही छ सोध्न बुवा मम्मीको बारेमा?
अनि हजुर मम्मी बुवा कहाँ बस्नुहुन्छ नि?
मेरो मम्मी बाबा पश्चिममा हुनुहुन्छ, सुदूरपश्चिम भन्ने सुनेछौ होला नि?
त्यो सुर्खेत त गएको हो कि न, तर उतादेखि उतादेखि उता चिनेन।
छेउमा नेपालको नक्सा हेऱ्यौ भने नि त्यहाँ कुनामा सुदूरपश्चिम भन्ने लेख्या होला, त्यहाँ सुदूरपश्चिममा जुम गरेर हेऱ्यौ भने त्यहाँ कैलाली भन्ने होला, त्यो कैलालीलाई पनि जुम गरेर हेऱ्यौ भने अत्तरिया भन्ने होला। हो त्यहीँ हो मेरो घर।
अतरिया त त्यो धनगढी पनि आन्न, अतरिया त अझ धनगढी त उतै पर्यो।
उतै पऱ्यो है, 15 किलोमिटर उतै पऱ्यो। धेरै कुरा थाहा रहेछ नि, मलाई त थाहा थिएन।
अरे त्यो मलाई पनि थाहा छैन खासै।
ल ठिक छ। उहाँ चाहिँ अब गुगलमा सर्च गरेर नक्सा हेर्ने त कुन्नी, फिल्म सर्च गरेर चाहिँ हेर्नुहुन्छ होइन। ल दिदीलाई मनपर्ने हिरो को रहेछ त्यो पनि सोध्नु नि त।
हजुरलाई मनपर्ने हिरो को हो नि?
मलाई मनपर्ने हिरो पहिला चाहिँ मलाई सब मनपर्थ्यो, तर दाईको चाहिँ एकदम म डाइहार्ड फ्यान हो है। अनि त्यसो
म दाइको फ्यान हो नि, यहाँको विराजको सबैको फ्यान।
हो
तर एउटाले भनेपछि अरे तिनी मन रुन्छ नि, रिसाउन रिसाउँछन्। मलाई यस्तो भन्यो भने सबैलाई मन पराउँछु।
हो,
हजुर हिरो नै सबैलाई।
हिरोइनको नाम आउँछ आउँदैन?
आन
आउँदैन,
एउटा हिरोइनको नाम पनि होला नि,
झर्ना थापा, रेखा थापा, अरू के के जान्नु
सबै आउँदो रहेछ।
नाम थाहा छैन तिमीलाई?
उहाँको नि हिरोइनकै नाम छ? करिश्मा सुन्नुभएको छ हिरोइनको नाम?
गरोस् नि।
करिश्मा रे, करिश्मा बिष्ट उहाँको नाम।
मलाई हेर त,
अब चाहिँ दिदीलाई देख्यो भने अब त चिनिहाल्छ नि होइन, इन्टरभ्यू दिएको मान्छे यस्तो है।
चिन्छु यहाँको चिन्नु के दिन चिन्छु, कपाल हेरिनँ, लाली देखिनँ, अनि यहाँदेखि त्यो गरेर यहाँदेखि फुलिहाल्यो चिनिहाल्छ, भोलिबाट पनि चिनिहाल्छ।
ऱ्याप त सुनेपछि झन् नचिन्ने कुरा भएन है।
तिमीले मलाई अरू कुनै इन्टरभ्यूमा देख्यो भने चिन्छौ कि नै? के भन्छ
तर कहिले कसो भुलिन्छ।
ल दिदीलाई सारङ्गी रेट्न पनि सिकाउनु हो कि देऊ त दिदीले कस्तो सारङ्गी रेट्नु हुँदो रहेछ।
अरे
दिदीलाई के सारङ्गी गिफ्ट दिने हो कि?
दिन्न मैले अब केटीलाई दिन्न,
पछि पछि
पछि त
थाहा छैन है मलाई,
पछि ठुलो भएपछि
त्यस्तो त हो नि, लाग्दैन त्यस्तो।
बरु म गिटार चाहिँ बजाइदिन्थेँ हो। ल यसलाई चाहिँ कसरी बजाउँछन्?
होइन यसरी होइन बजाउने, त्यो दिन त यसरी बजाउने।
मादल बजाइदिनु न सारङ्गी। मादल बजाउन आउँछ नि?
यसरी पनि आउँछ अलिअलि।
ल म गाउँछु, तपाईँ बजाउनु है त। ल ल त्यसरी मादल बजाउनु, मादल मात्रै।
ल ल दे
ल अहिलेको जस्तै मादल जस्तै खुर्सानी पिरो छ भन्ने।
बरु यसरी आउँछ मलाई।
ल अब उहाँको तालमा गाउनै सकिन्न फेरि कसैले, उहाँलाई उहाँ आफ्नै तालमा मात्रै गाउन आउँछ। ल भयो जनक, भयो, thank you जनक। कस्तो लाग्यो तिमीलाई भेटेर?
खुसी लाग्यो, सबैलाई भेटिनु खुसी लाग्छ।
खुसी लाग्छ है, अचेल त सबलाई भेट्न पाइरहेको छ है।
हजुर।
ल ठिक छ। जनक
त्यो अस्ति रेखा तपाईँले भेटेँ, त्यहाँ बोल भएन।
रेखा थापा बोल्नु भएन,
हजुर।
यहाँ देख्नु भएन होला,
त्यहाँ देखेँ नि, तर बोल्नु भएन।
देख्नुभयो तर तपाईँले बोल्नु भएन। उहाँको मौन व्रत थियो होला,
त्यो भने के हो?
नबोल्ने व्रत के त्यो दिन चाहिँ हामी कोही पनि बोल्दैनन् क्या।
नबोल्ने व्रत के पनि हुन्छ नि कहिलेकाहीँ।
त्यो ए जे यसो हुन्छ बाक यस आज सुने।
ल तिमी युट्युब हेर्छौ नि, युट्युबमा फिल्म मात्रै हेरेर भएन के, त्यहाँ हेर्नु है मौन व्रत भनेको के हो भनेर। व्रत पनि भन्न आउँदैन।
एकदमै रमाइलो भयो, करिश्माले पनि ऱ्याप सुनाउनु भयो, जनकले पनि ऱ्याप सुनाउनु भयो, खुसी लाग्यो। अब जनकको लागि चाहिँ हामी स्कुल हेर्न पनि जाँदैछौँ, त्यो भिडियो चाँडै नै आउँदैछ र जनकको लागि घर निर्माणको लागि फन्ड उठिरहेको छ। तपाईँ पनि हामीलाई चाहिँ सहयोग गर्न चाहनुहुन्छ, जनकको यो प्रतिभालाई अझै उजागर गरेर होइन पछि गएर जस्तो करिश्माजीले शिक्षा दीक्षा पाएर आफ्नो परिवारको साथमा अगाडि बढ्नुभयो र चाहिँ अहिले चाहिँ आफ्नो गायन क्षेत्रमा लाग्ने फराकिलो बाटो बनाइसक्नु भएको छ। त्यसै गरी जनकको पनि एउटा सुन्दर भविष्य बनोस् भन्ने चाहनुहुन्छ भने चाहिँ प्लिज तपाईँहरूले उहाँको घर निर्माण र शिक्षाको लागि फन्ड राइज गरिदिनु होला। त्यसको लागि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9849596315मा र चाहिँ हाम्रो ब्याङ्क अकाउन्ट नम्बर पनि छ, त्यहाँ ब्याङ्क अकाउन्टमा सिधै हालेर मलाई इन्फर्म गर्नुहोला प्लिज। म तपाईँहरू सबैको नाम लिन चाहन्छु जसले मलाई र हामीले जनकलाई सहयोग गर्नुभएको छ, सबैको नाम लिन चाहन्छु। तपाईँको नाम मिस नहोस्, तपाईँले पठाएको सहयोग मिसप्लेस नहोस्, त्यस कुरामा पनि म सचेत छु है। र चाहिँ त्यसो हो भने चाहिँ मलाई डाइरेक्ट कन्ट्याक्ट गर्नुहोला र चाहिँ मलाई कन्ट्याक्ट नगरी सहयोग नगरिदिनु होला, यति भन्न चाहन्छु। हस्, छुट्यौँ।
रमाइलो त भइरहेछ, छुट्यौँ न त।
रमाइलो त भइरहेछ है।
हजुर।
ल दिललाई के भन्ने त, जिन्दगीको केही दुःख सुखको कुरा सुनाइदिनु न त। अब
त्यो त थाहा छैन, भन्दैन।
के छ त जिन्दगीमा, के भइरहेछ ल होइन अहिले आएर चाहिँ?
म यही भन्न चाहन्छु, के छ जिन्दगी दिदी
मेरो जिन्दगी हेर तिमी जतिको पनि छैन।
बिहाल्छ कि म उता पनि कचकच यता पनि कचकच
अनि एकदम गचगच छ क्या मेरो त।
कचकच छ कि अहिले त टेन्सन मान्नु भएन हजुरले।
तिमी पनि कम्ता कचकच गरिरहेछौ एकदम धेरै।
मैले के के कचकच गरेँ यति भन्नु।
पाइन्ट लगायौ रे, धेरै केटासँग गफ गर्यौ रे, फेसबुक चलायौ रे।
अनि हजुरले पनि त्यस्तो गर्नुहुन्छ कि जे भन्नु।
घरमा पनि त्यही भन्छन् क्या, त्यही भएर के मैले त तपाईँदेखि डर लाग्यो।
फेसबुक त चलाउनु लाग्यो न, तर केटासँग कुरा नगर्नु ल। बरु होइन बिहा मन छ भने राम्रो केटा खोज्नु ल, बिहा गर्नु ल। होइन यदि फेसबुकमा भेट्ने केटाहरू तिनी भरुन्नन्,
ओ एकदम है, फेसबुकमा भेटेका केटाहरूको भर हुँदैन होइन।
केटी पनि भरुन्न।
जाँदा जाँदा यो दरिलो म्यासेज करिश्मा जस्तै युवतीहरूको लागि, जनकको र केटाकेटी दुवैको लागि। हस्, छुट्टिन्छौँ, नमस्ते भनिदिनुहोस्, सहयोग गर्नको लागि भन्नुहोस्।
नमस्ते, मेरो घर बन्दैछ, हजुरहरूले सहयोग गरिदिनु ला। अनि अहिले एउटा दाइले के अरे त्यहाँको हजुर
उहाँको नाम गोविन्द विक,
गोविन्द विकले कति लाग्यो
57 भने 57,000।
57,000 सहयोग गर्नुभयो। हजुरले पनि त्यस्तै सहयोग गरिदिनु ला। त्यो नभए पनि हरेक हजुरले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु ला। अनि आफ्नो साथीभाइलाई पनि भन्नु ला हजुरहरूले सहयोग गर्नुपर्छ भनेर।
हस्, thank you, thank you Karishma, कस्तो लाग्यो, खुसी लाग्यो?
Thank you.
एकदम खुसी लाग्यो मलाई, भाइलाई भेट्ने एकदम रहर थियो। हजुर। अनि भाइ को हिरो मनपर्छ भन्दा मलाई तिमी मन पर्यो है, ठुलो भएर हिरो अनि म तिम्रो नाम लिन्छु ल।
जनक गन्धर्व हिरो, के उहाँको त हिरो बन्ने सोख हो र रुचि हो। हस्, यो भिडियोलाई धेरै सेयर गरिदिनु होला। हामी छुट्टिन्छौँ, नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।